हेलो साथीहरू, तपाईलाई स्वागत छ विमल चामलिङ ब्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो यात्रा यसो अलिकति टाढैसम्म छ, भिडियो हेर्दै गर्नु होला र भिडियो मार्फत तपाईलाई थाहा भइहाल्छ है म कहाँ जाँदैछु र म के गर्दैछु। त्यो भएर हैन तपाईलाई म अपडेट गराउने छु तल अब म जाने ठाउँ है। सो बाटोमा के के हुन्छ देखाउँला। मम्मी म गएँ ल अहिले, म शुक्रबार आइहाल्छु। सो साथीहरू म अहिले चाहिँ लागेँ बाटो प्रस्थान, अब एक दुई दिनको यात्रा, साथीभाइ भेटघाट। खाना खान थाल्यो बिबलाटेमा।
बधाई छ, बधाई छ, कङ्ग्रेचुलेसन। मेरो पनि अब हुँदैछ। तराई जाने थियो, मैले लठुवालाई फोन गरेर दिएको, एकैजना मात्रै थियो कि यता हाम्रो रातो गाडी छैन।
हुन्छ, thank you.
होइन, मान्छे अघि पठाइदिइसक्यो नि, म भात खान थालेँ।
यहाँ अब बिबलाटेमा खाना पनि खाइयो। अब बिर्तामोडको गाडी चढिन्छ साथीहरू। अब गाडी कहाँ छ हेरौँ। साथीहरू अहिले चाहिँ म इलाममा छु। यहाँ गाडी पर्खिँदैछु बिर्तामोडको, खै बिबलाटदेखि आउँछ भनेको छ। अब मेबी एकछिन टाइम वेट गर्नुपर्ने भयो। सो अब गाडी आउनु बित्तिकै म चाहिँ त्यो गाडीमा डाइरेक्टली चढ्ने, सो बिर्तामोड जाने है। त्यही हो, अब एकछिन वेट गर्नुपर्ने अवस्था। सो म चाहिँ अहिले सानो टुडी खेल्नु गाडीभित्रै छु, बाहिर अल्छी लाग्छ बस्नु, दाइको गाडीमा यतिकै बसिरहेको छु। अब एकछिन गाडी पर्खेर गाडी चढ्ने, त्यहाँदेखि डाइरेक्ट बिर्तामोडबाट झर्ने, त्यही छ, यस्तै छ। दाइ अब एकछिन टाइम लाग्छ नि,
एकछिन लाग्छ।
म चाहिँ यसो साथीहरू एकछिन गाडी लेट भएको कारणले चाहिँ सो माइथान हेर्नु जानु पर्यो भन्ने आयो। एकदम मन्दिर उहिले मलाई साह्रै यहाँ प्रकाशन पढ्दा एकदम यहाँको जलजली आयो। पहिला हामीहरू साह्रै घुमिन्थ्यो, यस्तो बनाएको रहेछ अहिले चाहिँ माइथान मन्दिर। हाम्रो चाहिँ स्कुल प्रकाशन त्यहाँ। ए यहाँ पाइँदैन? हुन्छ हुन्छ सर, यो चाहिँ एकदम रेस्ट्रिक्टेड। ए हुन्छ हुन्छ सर, म उ गरेर काटिदिन्छु नि ल। मैले अलिकति यसो गरेँ कि म हाल्दिनँ। त्यहाँ चाहिँ नपाइँदो रहेछ, रेस्ट्रिक्टेड एरिया एकदम। अब आर्मीहरूको एकदम होला नि केही कानुन एउटा हुन्छ नि, प्राइभेसी भन्ने कुरा नि हुन्छ है। सो हाम्रो स्कुल चाहिँ यता तल थियो प्रकाश सदन, अहिले चाहिँ छैन। त्यहाँ ऊ रहेछ, त्यहाँ फन पार्क बनाएको रहेछ। सो मैले त्यहाँ तोपहरू चाहिँ खिच्नु नपाउँदो रहेछ साथीहरू। सो मैले होइन माइथान यसो तपाईँहरूलाई घुमाएँ, एक्सप्लोर यति नै गरौँ, प्रायः मन्दिरहरू मात्रै रहेछ। सो प्राइभेसी कुराहरू त अब नखिच भन्ने कुरा त खिच्नु नै मिल्दैन है। माइथानको विशेषता यस्तै रहेछ। अब म चाहिँ अब यत्तिकै मन्दिर सन्दिर खिचेर निस्किनु पर्यो। सो माइथान चाहिँ यस्तै रहेछ अहिले चाहिँ। पहिला सानोमा आइन्थ्यो, तर धेरै पछाडि आउँदा रमाइलो बनाएको रहेछ। अब म चाहिँ निस्केँ यहाँदेखि। त्यहाँ तोपसोप चाहिँ खिच्नु नपाउँदो रहेछ। सो इलामको वातावरण यस्तो छ आजको, क्लाइमेट रमाइलो। सो यहाँ चाहिँ माइथान मन्दिर आर्मीहरूको गस्ती पनि हुँदो रहेछ है साथीहरू। सो मैले त्यो प्राइभेसी हुने कुरा चाहिँ अब काट्नुपर्ने हुन्छ। सो नखिच भन्ने कुरा खिच्नु पनि हुँदैन, कानुन पनि मान्नुपर्छ।
साथीहरू मेरो झापा लाने कोसेली यस्तै छ है। हाम्रो गाडी पनि आइसक्यो। दाइ एउटा यो गरिदिनु न, यो एउटा कुखुरा पनि छ कि। सो म चढ्ने गाडी चाहिँ यही रहेछ।
भरे उब्रिएर मान्छे त्यहाँ उ गरिरहेको थिएँ।
फ्याला फ्याल थियो।
अँ।
अब गइएन त त्यहाँ, के जानु भनेर।
ल दियो त म लाग्यो दाइ, एकदम ढिलो भयो नि यार।
ल ल ल।
म त अनि धेरै पो पर्खेँ त हौ। आम्मा कहाँ बस्नुपर्ने म चाहिँ?
अगाडि अगाडि।
सो म चढ्ने गाडी यो रहेछ साथीहरू। अब लाग्यो अलिकति बहिनी।
अहिले म लाउँछु अहिले।
दाइलाई आधी घन्टामा आउँछु भनेर यार दाइ, म त अनि
आधा घन्टा लाग्छ भनेको मान्छेले थोरै टाइम पढ्दै हिँडेको मैले।
म त उतादेखि जाउँ भन्ने थियो कि। सो अब हामी चाहिँ लाग्यो झापाको यात्रा। झापाको यात्रामा
भएछ बहिनी यहाँ। भाइ यो पछाडि हाल्दा।
साथीहरू आज अब लेट भए पनि झापा त पुगिन्छ, तर धेरै काम छ मेरो झापामा पनि। अब इलामदेखि चाहिँ यात्रा सुरु भइसक्यो। पिक्कल बजारमा आइपुग्यो साथीहरू। अब गाडी एकछिन रोकेको अवस्था, एकछिन बस पनि। हामी चाहिँ अहिले साथीहरू अब पिक्कल कटेर कन्याम हुँदै अब on the way छौँ है। अब मेबी 1-1.5 घन्टा बिर्तामोड पुगिन्छ। त्यही हो, अहिले हामी कन्यामको एकदम बिचमा छौँ। सो यो कन्याम सक्ने बित्तिकै अब ओह्रालो लाग्छौँ। सो बिर्तामोड पुगेपछि तपाईँलाई
It's hard to be alive when you're not here. It's hard to be alright when you're not here. I feel the misery, I feel the jealousy, I feel every.
So finally साथीहरू म बिर्तामोड आइसकेँ। 12:15तिर हिँडेको है, अलमोस्ट 3:30 भइसक्यो। सो अब चाहिँ म एकछिन साथीहरूको घरतिर जानु पऱ्यो, 1 किलोमिटरतिर। अब उहाँ गुरुजीले नै पुऱ्याइदिनु हुनुहुन्छ अरे। सो अहिलेको बिर्तामोडको अवस्था चाहिँ यस्तो रहेछ पुरा। यहाँ पर चाहिँ हर्क साम्पाङको एकदम आज ऊ रहेछ, प्रोग्राम रहेछ। एकदम धुलो मैलो रहेछ बाटो बिग्रेर।
नभेटेको पनि धेरै भएको। सो म चाहिँ अब साथीहरू निस्के। पैसा दिनुभयो?
लग्दरो बन्छ क्या हो?
होइन, यसो हिँडुल यसो साथीमा आयो कि। ल धन्यवाद। ल म चाहिँ अब बाटो काट्नु पऱ्यो साथीहरू, एकदम गाह्रो छ। अब एकछिन उत्तम साथीलाई पर्खेर। भतिज के छ?
म त पुरै माइक पोखरी एकदम भयो। किमी सिमी ल्याउनु भएन अनि के छ हौ?
एकदम खै दाइहरू?
सबजना भित्र व्यस्त छ नि हौ, सबजना भित्र व्यस्त। जानु भने एउटा भ्लग त्यो पनि हानिदिनु लु, आज हामी यहाँ
म चाहिँ साथीहरू अहिले अगम दाई, अगम आयुर्वेदिकमा छु। यता हाम्रो भतिज के छ?
ए भ्लगै गरिराख्नु भएको छ।
कोसँग?
ए होइन होइन,
बुहारीसँग गफ
के हो चामलिङ राई होइन नि?
अर्कै सामान
म हल्का साम्बामा भर्खर गएर आएको नि कि
अँ भर्खर पुगेर आयो नि सपोर्ट गरेर।
के हाल्छ?
गफ गफ दिन्छ कि।
ए
हाम्रो खतरा हो नि त यो, गर्नुपर्छ केटा। तर श्रमदान चाहिँ के गर्छ केटा?
हाम्रो
यतै अगाडि हुँदैन त,
साथीको सपिङ गर्ने ठाउँ यहाँ दाइकोमा।
3450 लाएरै जाने कि प्याक गरिदिने?
यहाँ भाइहरू दाइहरू होइन प्याक हुने। कति हो?
3450 ठ्याक्कै।
मिलाइदिनु न हौ, पोहोर पनि।
त्यो फेरि अरूलाई जस्तो फेरि यहाँ यी भन्नुपर्छ, 4900 नै भन्नुपर्छ अरूलाई भन्नु त भन्नुपर्छ नि त।
यो
होइन होइन, यहाँ त हामी त अब रेगुलर उसकोदेखि हो कि, पोहोर पनि यहीँ किनेको मैले, पोहोर पनि 3को लगेको होइन, मिलाइदिनु न अब।
त्यो एकदम मिला, त्यो भन्न भन्दैन भन्न
अब यता हाम्रो दाइले एकदम हुन्छ नि बेस्ट डिस्काउन्ट प्राइसमा दिन्छु भनेको छ है साथीहरू।
मिलाएर गर्नुहुन्छ। नाम के अरे?
ट्रेन
Friend
visit गर्दा हुन्छ।
ल भिजिट गर्नुहोस्, तपाईँहरू पनि मिलाएर दिनुहुन्छ एकदम। बिर्तामोडमा चाहिँ वान अफ the होइन चल्ने दोकान भनौँ न।
एउटा झोला दिए पनि
कति हो दाइ लास्ट?
चिपेस्ट एन्ड बेस्ट होइन?
3400 दिनु।
म 3000 दिएँ दाइ,
होइन खोइ त्यहाँ फेरि घटाउनु फेरि त भन्नु दाम भन्नुपर्छ, मैले गाह्रो हुन्छ।
3000 दिएँ ल,
त्यही होला।
होइन हुँदैन
त्यति गरिदिनु नि
हुँदैन हुँदैन, त्यो केही नभन्नु।
त।
स्विट कर्न र बटर लान्छु, बटर स्विट कर्न र बटर हो।
के अरे